दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ यति बेला आजको मौसम सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हावाहुरी सहित असिनादेखि लिएर हल्कादेखि मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। बिहानी पख केही ठाउँमा मौसम सफा रहे तापनि दिउँसो भने धेरैजसो ठाउँमा बदली हुने अनुमान गरिएको छ। दिउँसो देशका धेरैजसो ठाउँमा साधारणतया बादल लाग्ने तथा सुदूरपश्चिम प्रदेशका तराई भागमा आंशिक बादल लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बुधबार र बिहिबार हावाहुरी सहित वर्षा गराएको प्रणाली पूर्वबाट बाहिरिए पनि अरू ससाना प्रणाली कायमै रहेको मौसमविद हरिप्रसाद दाहालले जानकारी दिए। उनका अनुसार अबको एक हप्ता देशका विभिन्न ठाउँमा मध्यम र थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना कायमै छ। विशेष गरी यो हप्ता कोशी, बागमती र गण्डकीका तराई क्षेत्र तथा मधेस प्रदेशमा पानी पर्न सक्ने अनुमान छ। तराईमा भने शीतल महसुस हुनेछ। उच्च हिमाली क्षेत्रका केही ठाउँमा हिमपातको पनि सम्भावना छ। त्यसैगरी प्री मनसुनमा वर्षासँगै मेघगर्जन, चट्याङ र हावाहुरी पनि चल्ने भएकाले आवश्यक सावधानी अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। आज बिहान कोशी प्रदेशमा पूर्णतया बादल र मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत देशका हिमाली र पहाडी क्षेत्रमा भने साधारणतया बादल लागेको छ भने बाँकी स्थानमा आंशिक बादल लागेको छ। अनि कोशी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार नेपालमा अहिले पश्चिमी र स्थानीय वायुका साथै देशको पूर्वी क्षेत्र नजिकको तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको पनि प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागका केही स्थानमा तथा मधेस प्रदेश लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका थोरै स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यमसम्म वर्षा, हिमपात हुने सम्भावना छ। आज राति पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थान तथा मधेस प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी, असिना सहित मध्यमसम्म वर्षा, हिमपात हुने सम्भावना छ। आज काठमाडौँ उपत्यकामा पनि हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसम महाशाखाका मौसमविद हरिप्रसाद दाहालका अनुसार आज अपराह्न वा साँझपख काठमाडौँ उपत्यकामा हल्का खालको वर्षा हुने सम्भावना देखिएको छ। बिहान भने काठमाडौँ उपत्यकाको आकाशमा आंशिक बादल लागेको छ। आंशिक बादल लाग्दा घाम पनि देखिन्छ। काठमाडौँ उपत्यकाको मौसम आज दिनभरि नै करिब यस्तै नै रहने अनुमान मौसमविद दाहालले गरेका छन्।